उहाँहरू चाहिँ आउनु भएको रहेछ भुटानबाट। नमस्ते दाइ।
नमस्कार,
ए तपाईँ पनि जम्मा कतिजना हुनुहुन्छ?
हामी 6 जना छौँ।
6जना आउनु भएको छ है।
हर्का साम्पाङको चर्चा हामीले धेरै सुन्यौँ, अन्त उहाँको प्रशंसाले गर्दाखेरि हामी यहाँ आउनु पायौँ।
हजुर हजुर अँ
खुदै आउँदा चाहिँ अब विशेष आइपुग्न सक्दाखेरि चाहिँ हामीलाई नि एउटा गर्व लाग्यो क्या।
हजुर
अब पहिले खोला मात्रै थियो, अब अहिले यस्तो भयो। अब के भन्नु तपाईँले, मैले पहिले जुत्ता चेप्लीको कुरो थिएन,
राम्रो भयो के।
अँ हजुर
खाली खुट्टा। यो मूर्तिले सम्झौता ल्यायो।
यो
फाइबर ग्लास भयो यो मसिनो, यो चाहिँ फाइबर ग्लास भन्छ कि यसलाई चाहिँ मसिनो यो झुसलाई चाहिँ, अनि यो चाहिँ रेजिन भन्छ क्या, यो केमिकल लगाउने चाहिँ। अनि त्यसले गर्दा के छ भन्दाखेरि अहिलेको न्यू टेक्नोलोजीमा चाहिँ धेरै सजिलो।
दर्शकहरू, मैले आरो धरान फोटो स्टुडियोमा छु, यो धरानको श्रम सस्कृती पार्क क्षेत्रमा। र यहाँ
कहाँ
उहाँहरू चाहिँ आउनु भएको रहेछ भुटानबाट। नमस्ते दाइ।
नमस्कार,
ए तपाईँ पनि जम्मा कतिजना हुनुहुन्छ?
हामी 6 जना छौँ।
6जना आउनु भएको छ है। ओहो, अनि कसरी यो ठाउँमा आइपुग्नु भयो त?
घुम्दै घुम्दै यसो भिजिटमा आएको,
हजुर हजुर
यहाँ हर्का साम्पाङको नाम सुनेर।
हजुर। ए हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ सुखबहादुर हो, सुखबहादुर सुब्बा हो।
सुखबहादुर सुब्बा। हजुर, हजुरको?
मेरो सरस्वती राई हजुर।
सरस्वती राई। यता हाम्रो सरको?
सनबहादुर सुब्बा। हजुर,
सनबहादुर सुब्बा। अनि यता कहिले आउनु भएको थियो यता नेपालतिर?
पहिलोपट्टि हो, हिजो आएको,
पहिलो चोटि, First time.
फर्स्ट टाइम। हजुर,
विशेष के उद्देश्य लिएर आउनु भएको थियो त नेपाल?
यहाँ जस्तै घुम्नु फिर्नु यस्तो
हजुर।
विन्टर भेकेसनमा घुम्नु
हुन्छ।
ए अहिले भ्याकेसन पनि छ होइन? हजुर
चाहिँ यति बेला भ्याकेसन हुन्छ।
हजुर
अन्त हामीले चाहिँ अब यो चाहिँ यसो फेसबुकद्वारा देखेको, यो चाहिँ हर्का साम्पाङ पार्क भनेर।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि हामी चाहिँ यसमै घुम्नको लागि एम गरेर आज चाहिँ यहाँ आएको।
यता जस्तो नेपाल छिरे पछाडि कता कता जानुभयो तपाईँहरू?
हामीहरू
यहीँ मात्रै हो फर्स्ट टाइम।
ए फर्स्ट टाइम यहीँ नै
हजुर, अब यहाँबाट चाहिँ माङ्सेबुङ जानु हो,
ए
माङ्सेबुङ? ए त्यता जानु
उता पनि गयौँ हामी, के को मन्दिर भन्थ्यो
बुढासभाहरूमाथि?
त्यहाँ पनि जानु,
अब जानेवाला।
ए हजुर।
अनि हामी उता सप्तकोशी होइन
ए बरा क्षेत्र जानु।
बाह्र क्षेत्र
बडा क्षेत्र मन्दिर
हजुर
त्यहाँ पनि घुम्यौँ।
चाहिँ घुमेर
यहाँ चाहिँ हर्का साम्पाङ, श्री माननीय हर्का साम्पाङको चर्चा हामीले धेरै सुन्यौँ, अन्त उहाँको प्रशंसाले गर्दाखेरि हामी यहाँ आउनु पायौँ, आयौँ पनि।
हजुर हजुर अँ
धेरै खुसी लाग्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर। उहाँको बारेमा के थाहा पाउनु सुन्नुभएको थियो?
हामीले धेरै सुन्यौँ, हजुर, हेरेको, हजुर, धेरै हेऱ्यौँ।
भिडियोहरू पनि हेर्नु भएको थियो होला होइन? ए कस्तो लाग्थ्यो त त्यो भिडियोहरू हेर्दाखेरि?
उहाँ चाहिँ वरिष्ठदेखि पनि महावरिष्ठ लाग्यो हामीलाई चाहिँ, हाम्रो लागि चाहिँ
हजुर
हार्डवर्किङ पर्सन।
हजुर हजुर एकदमै।
हार्डवर्क गर्नुहुन्छ।
अनि यो पार्कहरू बनेको बारेमा पनि थाहा थियो कि थिएन तपाईँहरूलाई, यो श्रम सस्कृती पार्क बनेको छ भनेर?
थाहा थियो। पहिला टिकटक हुँदै थियो, यताउति हेरेको, उहाँले चाहिँ
हजुर
विशेष मैले चाहिँ उयसबाटै हेरेको, फेसबुकद्वारै हेरेको,
हजुर
फेसबुकद्वारा हेरेको,
फेसबुकमा हेरिरहने गर्छौँ नि त हामीले।
अँ हजुर
अन्त त्यो उहाँले पानीहरू उयो गरेको, अनि उहाँको त्यो पानीहरू उसले सङ्घर्ष गरेको होइन, पानीहरू तानेर यसरी अरूलाई खुवाए पियाएको।
हजुर हजुर हजुर
अन्त अब यस्तो उसको पाइपहरू जल्दाखेरि उहाँ एकदम एकखेप त अब नि अत्यन्तै उहाँ
अँ
दुखी भएको थियो,
दुखित पनि भएकोहरू देख्दा चाहिँ हामीलाई पनि अब हामीलाई पनि दुःख लाग्थ्यो।
हजुर
उहाँले कति अब हार्डवर्किङ गरिरहनु भएको छ होइन, तर पनि अब कोही बेला उहाँलाई तलमाथि हुँदाखेरि यस्तो अब नि महान मान्छे हुनुहुँदो रहेछ उहाँ भनेर चाहिँ हामीलाई पनि
पार्कहरू सबै घुम्नुभयो त?
घुम्नु सबै एकदमै राम्रो लाग्यो।
पार्कहरू चाहिँ कस्तो लाग्यो त?
एकदम राम्रो
हजुर
साह्रै राम्रो पाराले बनाउनु भएको रहेछ।
रमाइलो
हजुर
इन्जिनियरहरू पनि एकदमै वरिष्ठ इन्जिनियरहरूले थप्नु भएको रहेछ। हेऱ्यौँ, मान्छेको मनै एकदम बहिराउने खालको बनाउनु भएको रहेछ।
हजुर
धन्य होस् उहाँलाई।
अहो, पहिलोचोटि नेपाल आउनुभएको, त्यसमा पनि धरान आइपुग्नुभयो है।
हजुर,
धरानीहरू कस्तो लाग्यो त धरान?
धरान एकदम राम्रो छ।
धरानेहरू त झन् साह्रो आफ्नै घरकै परिवार जस्तो, साह्रै राम्रो,
हजुर हजुर। ओहो
विशेष गरी हामी अब टाढोबाट आएको भन्दा चाहिँ उहाँहरूलाई पनि एकदम
ओहो।
साह्रै राम्रो गर्नुभयो, इज्जत दिनुभयो,
हामीलाई एकदम राम्रो गर्नुहुँदो रहेछ, इज्जत दिनुहुँदो रहेछ।
खुसी लाग्यो।
यता आफन्तहरू छन् कि यसो छैन?
यहाँ आफन्त छैन कोही पनि।
अब यो सबै विशेष गरी चाहिँ श्रमदान अनि त्यस पछाडि दाताहरू तपाईँहरू जस्तै होइन, देश विदेशबाट सहयोगहरू पठाएर बनेको पार्कहरू यो सबै फेरि होइन।
हस् सर,
केही थोरै बजेट चाहिँ जस्तो माथि त्यो आरो धरान बनाउँदा लागेको छ, केही थोरै बजेट त्यो मूर्तिमा, अनि अरू त सबै त्यहाँको पनि त्यो भुइँको त्यो होइन यस्तो ब्लकहरूदेखि लिएर बेस बस्ने कुर्सीहरू सबै प्रायः अब दाताहरूले नै बनाइदिनु भएको छ कि।
हजुर हजुर,
त्यो भएर यो चाहिँ विशेष श्रम सस्कृती पार्क नाम रहनुको एउटा कारण चाहिँ त्यो पनि हो। फेरि यो त तपाईँहरूले थाहा नै पाइसक्नु भयो होला। एकदमै खुसी लाग्यो तपाईँहरूसँग होइन यहाँ भेट भयो। यता हाम्रो सरले पनि अघि के भन्दै हुनुहुन्थ्यो त्यहाँ?
एकदम मलाई त एकदमै खुसी लाग्यो सर, म यहाँ आउनु पाउँदाखेरि होइन, हर्कसाङ दाजुको पार्क देखेर घुमेर साह्रै रमाइलो गरेँ म त आज फोटोहरू खिचेँ है।
हजुर। ए हजुर।
पछाडि म टिकटकमा पोस्ट गर्ने पनि छु यो फोटोहरू कतिवटा।
ए हजुर।
अन्त हाम्रो पनि टिकटकहरू अलिअलि साथीहरू छ, सेयर गर्नेवाला छु।
ए अँ।
यस्तो रहेछ धरानमा।
टेल।
नेपालको साथीहरूले यो पार्कहरू पोस्ट गरेको देख्दाखेरि हामीलाई पनि पुरा
हजुर।
हामीलाई कति मन पर्थ्यो त्यहाँ, इच्छा थियो
इच्छा जाग्थ्यो क्या, कस्तो आउने कस्तो ठाउँ कहाँ होला जस्तो लाग्थ्यो।
ए अँ।
तर आज यहाँ खुदै आउँदा चाहिँ अब विशेष आइपुग्न सक्दाखेरि चाहिँ हामीलाई नि एउटा गर्व लाग्यो क्या हो।
ए हजुर। अँ। हजुर, पक्कै पनि।
यसरी हामीले चितायो भने चाहिँ हुने रहेछ, आइपुग्न सकिने रहेछ भनेर हामीले धेरै नै अब यसो साथीहरूले पोस्ट गरेको हुन्थ्यो, नेपालको यतैको साथीहरूले।
अँ। हजुर। हजुर।
अन्त हामीले सोध्ने गर्थ्यौँ कहाँ हो भन्दा चाहिँ धरान भन्थ्यो। सोध्दै सोध्दै आज विशेष यहाँ आइपुग्दा चाहिँ धेरै खुसी लाग्यो, घुमेर रमाइलो लाग्यो।
अहो। अँ। अब तपाईँहरू उता माङ्सेबुङ जानुहुन्छ कहिले, भोलि कि आजै जानुहुने?
हजुर, हामी भोलितिर पर्सितिर जान्छौँ।
पर्सितिर जानुहुन्छ।
हजुर,
ए, हाम्रो हर्क साम्पाङ मेयर साहबसँग त भेट भएको छैन होला?
भेट छैन, भेट्ने चाहिँ इच्छा थियो।
हजुर।
भेट्ने इच्छा थियो, अब यस्तै भयो होइन।
अब भोलि बस्नुहुन्छ भने त बिहानै तल ग्रिन टी भन्ने ठाउँमा आउनुभयो भने बिहान 7देखि 7:30सम्म आइपुग्नु भने भेट हुनसक्छ तपाईँहरूको।
तर बसाइ त हाम्रो दमक छ।
ए, दमक बस्नु भएको छ है?
हजुर, फर्केर अहिले त्यतै जाने।
ए ए ल, खुसी लाग्यो।
खुसी लाग्यो।
हस्।
नेक्स्ट टाइम फेरि अब आउँदा भेटौँला, फेरि
Thank you sir.
हजुर।
भेट्ने ठुलो आशा छ हर्क
फेरि आउने तपाईँहरू?
दुईटा अनि त्यो
हजुर, एकदम।
मौकाले साथ दियो भने आइन्छ, हजुर साथ दिन्छ नै होला भन्ने छ, आइन्छ होला।
हजुर, साथ दियो भने आउने। अँ हो।
धेरै साथीहरू इच्छा गर्नुहुन्छ नि त यता आउने हाम्रो साथीहरू।
हजुर। हजुर।
अन्त उहाँहरूलाई अब हामी यसरी भेकेसनमा अब मिल्यो भने साथीहरूसँग ग्रुप मिलाएर अझै आउने इच्छा।
ग्रुप फेरि आउने
अँ अँ
त्यतिखेर कोही
त्यति बेला चाहिँ धेरै रमाइलो हुन्छ होला जस्तो।
अँ। ए, ग्रुप बनाएर आउने इच्छा छ तपाईँहरूको?
हजुर ग्रुप बनाएर आउने हुन्छ नि।
अझै ग्रुप बनाएर साथीहरू।
हजुर।
हस् हजुर।
हस् ल, thank you, thank you तपाईँहरूलाई।
अर्जुन भुपु आर्मी अर्जुन दुम्लाल थिए। 15 सालमा जन्मिएको रहेछ, 78 सालमा खसेछ।
छोटो मोटो भयो त्यस्तै मरेपछि
हजुर, ए पुरानो पुर्ख्यौली चाहिँ तेह्रथुम हो, तर उहाँहरू चाहिँ काठमाडौँ पर नकिपट बस्नुहुन्छ होइन।
पुर्खौली तेह्रथुम अहिले? ए, नखीबोट। हजुर।
हजुर, सोध्नुहोस् न उहाँलाई नाम, तर अलिक ठुलो बोलाउनुहोस् है।
ए, त्यहाँबाट यता चाहिँ बाजे नमस्ते।
यहाँ तपाईँलाई भिडियो गर्दै हुनुहुन्छ।
खड्कबहादुर लुम्फुवा,
खड्कबहादुर लुम्फुङवा।
लुम्फुवा।
ओहो, कति वर्ष पुग्नुभयो?
हजुर, अहिले अब 89मा सिउडीमा छु।
89 लाग्न आँट्नुभयो।
अनि नबेसी अहिले पुग्यो पनि अब।
ओहो, यता तकमा पनि लाउनु भएको छ भनेपछि ब्रिटिस आर्मी के के हुनुहुन्थ्यो पहिले?
ब्रिटिस।
ब्रिटिस आर्मीको हलदार हुनुहुन्छ, अलिक ठुलो बोलाउँदा अन्त चिन्नुहुन्छ।
ए हजुर। ओहो।
यो स्थान अब पहिले खोला मात्रै थियो,
अँ।
अब अहिले यस्तो भयो। अब के भन्नु तपाईँले, मैले के भयो भन्नु
राम्रो भयो भन्नु नि, के भन्नु, विकास चलायो राम्रो भयो भन्नु।
हजुर।
मात्रै थियो, अब यस्तो भयो, के हो गर्ने?
हजुर। पहिले यताबाट भारी बोकेर हिँड्नुभयो?
कति हो खै हिसाब छैन, हिसाबै छैन, भर्ती नै।
अह। हिसाब छैन है। हजुर।
जुत्ता थिएन, खाली खुट्टा, नुन बोकेको तल पुरानो सार त्यो के जाति चोक अरे है, तल तल तल
अँ। हजुर। छाता चोक? फुस्रे?
भानु चोक।
सारमा भानु चोक, चर्चाको मूर्ति पनि छ नि त्यहाँ होइन,
ए अँ।
त्यहाँदेखि पनि बोकेको।
हजुर।
त्यसको वरपर पुरानो सहर भन्थ्यो नि त, पुरानो बजार।
पुरानो बजार हो।
पहिले जुत्ता चेप्लीको कुरो थिएन, खाली खुट्टा।
हजुर।
यो मूर्तिले सम्झौता ल्यायो।
यो तल देखेर ढाकर बोकेको देख्नुभयो।
हामी कति बोकेको बोकेको हिसाब छैन।
हजुर, हो, हिसाबै छैन है।
जुत्ता बेगर, चेप्ली बेगर, खाली खुट्टा।
बोजूलाई चाहिँ कस्तो लाग्यो त्यता घुम्दा?
यहाँ घुम्दा राम्रै लाग्यो नानी, यता उहिले यस्तो थिएन, राम्रो बन्ने छ।
हजुर हजुर, हजुर,
रमिता लाग्यो, घुम्दै आउँदा राम्रो लाग्यो नानी, रमिता लाग्यो, बहुत रमिता।
रमिता लाग्दछ है।
यस्तो थिएन उहिले, फेरि खोला मात्रै नि नानी, अहिले कस्तो राम्रो बन्ने होइन त नानी।
हजुर। अनि यहाँ यो बनेको छ भनेर सुन्नु भएको थियो बाले?
एउटा नयाँ मेयर आएर खाने पानीको चाहिँ व्यवस्था गर्दैछ भन्ने काम गरेर यो चाहिँ सुनेको छैन, यो देखाएको छैन,
सुनेको त
हजुर,
टेलिभिजनमा हेरिआएको।
ए
यो मेयरले आएर काम गर्दैछ भन्ने चाहिँ उसको फोटो, यो पाइपहरू बोकेको ओछ्याउँदै गरेको चाहिँ टेलिभिजनमा हेरेर आएको।
हेर्नु भएको थियो।
त्यस्तो हेरेको
यो विदेशमा पनि सबै पुर्यायो।
हजुर, हो, ल खुसी लाग्यो बाजे।
हजुर, अब उहिलेको त्यो कलियुगको, कली होइन, सत्ययुगको कुरो सक्यो। अब यो कलीको कुरोमा यो भयो, साह्रै मिठो लाग्यो मलाई पनि।
राम्रो लाग्यो, राम्रो देख्नु पाइयो।
मर्ने बेलामा देख्न पाइयो नि, राम्रो भयो।
हजुर हजुर
ठिक छ,
यस्तो मूर्तिहरू बनाए कति राम्रो,
हजुर,
यो बनाउनेहरूलाई धन्यवाद।
दुनियाँ मान्छेहरू आउँछन्।
धन्यवाद। हजुर,
धन्यवाद।
अब पैसा दिउँ भने छैन होइन,
होइन तपाईँले आशीर्वाद दिने हो तपाईँले।
बुढोले खानु पुग्दैन,
धन्यवाद एकदम।
हजुर
एकदम राम्रो राम्रो बनाउन्, योभन्दा साह्रै राम्रो बनाउन् फेरि फेरि।
हजुर,
अबको नानीहरूले, छोराछोरीहरूले, नातिले नातिहरूले झन् राम्रो बनाउँदै लैजाउन् होइन त नानी, कसो भन्नु,
हजुर।
ठिकै।
उन्नति प्रगति गर्दै लैजाउन्।
ल, हामी अहिले श्रमदान चौतारीमा छौँ। श्रमदान चौतारीमा यहाँ हाम्रो फाइबरको जति पनि संरचना छ, यो संरचना कतिको बलियो हो, कतिको टिकाउ छ भनेर डम्बर सर इन्जिनियर उहाँले भन्दै हुनुहुन्छ। यो फाइबरहरूको के छ, अब यो आयु कस्तो हुन्छ, कतिको बलियो हो यो?
यो फाइबर चाहिँ हाम्रो भर्खर भर्खरदेखि सुरु भएको नेपालमा चाहिँ हो होइन, तर इन्डियामा चाहिँ निकै पहिलेदेखि नै फाइबरहरूले ठुलो ठुलो स्ट्रक्चरहरू पोर्टेबल तरिकाले बोक्न सक्ने, जस्तो हामीले ड्रमहरू बोक्छौँ नि 10,000 20,000 लिटरको, त्यस्तै जस्तो चाहिँ पोर्टेबल टाइपको हिल्ली एरियामा चाहिँ कुनै ठुल्ठुलो बुद्धको मूर्तिहरू बनाउने काम, शिवको मूर्तिहरू बनाउने काम चाहिँ गरिन्थ्यो। यसमा चाहिँ हाम्रो यो चाहिँ फाइबर ग्लास भयो, यो मसिनो यो चाहिँ फाइबर ग्लास भन्छ कि यसलाई चाहिँ, मसिनो यो झुसलाई चाहिँ, अनि यो चाहिँ रेजिन भन्छ क्या, यो केमिकल लगाउने चाहिँ। अनि त्यसले गर्दा के छ भन्दाखेरि अहिलेको न्यू टेक्नोलोजीमा चाहिँ धेरै सजिलो, जस्तो तरिकाले ढाल्छु भन्दा नि हुन्छ क्या यो चाहिँ अहिलेको। अनि साइडमै गएर ढाल्छु भन्दा नि भयो, आफ्नो फर्मेसनको आफूले प्रिकास्ट गर्छु भने अनुसार। त्यसले गर्दा अहिले चाहिँ यो चाहिँ चल्तीमा छ क्या। अनि अर्को कुरो के छ भन्दाखेरि जस्तो यो एउटै कभर बनाउनु सक्यो नि त, जस्तो हामीले यो चाहिँ टिनको बनाइयो भने धेरै लाग्थ्यो, काट्नु पर्थ्यो दुनियाँ।
काट्नु पर्थ्यो।
त्यो चाहिँ एक ठाउँ बोकेर लाने, अनि यो पातको बनाउँछु नि भयो, अनि अब जस्तो ढाल्छु भन्दा नि भयो होइन, टिनकै जस्तो सेपको बनाउँछु भन्दा नि भयो। त्यसले गर्दा चाहिँ यो फाइबर चाहिँ एकदमै अहिले चल्ती छ। जस्तो हाम्रो गाडी मुस्ताङ म्याक्स बनिने गाडीको बडीहरू पनि, अनि मसिनो अहिले यो इन्डिया टाटा सुमोको अर्को न्यू जेनेरेसन त्यस्तोमा पनि अहिले फाइबरहरू बनाइरहेछ, मूर्तिहरू होइन। अनि विशेषतः खानेपानीको ट्याङ्कीहरू पनि यसले बनिनु सुरु गरेको छ। खानेपानी ट्याङ्की बलियो हुन्छ नि यो त, रेजिन र तपाईँ फाइबर ग्लास मिलाएपछि त यो त न्यू टेक्नोलोजी हो के।
यति बलियो बलियो हुन्छ है।
अहिले नेपालमा यो अब पूर्वमा भन्दा पनि सबभन्दा बढी चाहिँ यहाँ युज गरिएको छ यसबाट। त्यसले गर्दा नयाँ टेक्नोलोजी आउनु, त्यसको अब लङ लास्टिङ ड्युरेबिलिटी सस्टेनेबिलिटी चाहिँ राम्रै हुन्छ क्या। यो तपाईँको यहाँ दुलो पऱ्यो भने नि यता ल्याएर टाल्नु मिल्छ कि अर्को रेजिन र फाइबर हालेर। तर जब टिन चुइयो भने टिनको त्यही अनुसारको ठ्याक्कै मिलाउनु त भएन कि त हामीले त्यो सेतो र कालो एउटा मिसाइन्छ नि, के हो हेमसिल, हेमसिल ल्याएर टालिन्छ, घाम लागेपछि के हुन्छ प्वाक्कै उकिहाल्छ।
एमसिल
अनि क्वालिटी र त्यो मेटल र त्यो उता फरक भयो नि त। त्यसले गर्दाखेरि अहिलेको लङ लास्टिङमा जाने र इन्डियामा पनि यो एकदम चल्ती छ। त्यसले गर्दा मैले मास्टर्समा इन्डियामा हरियाणा पढ्दाखेरि एक सेमिस्टर पढ्नुपर्छ नयाँ रेजिनको बारेमा अथवा फाइबरकै स्ट्रक्चरकै बारेमै पढ्नु पर्यो।
ए हजुर हजुर,
तर यहाँ देख्दाखेरि मलाई बडो खुसी लागेको छ क्या, मैले नि बलियो हुन्छ नि यो त, तर यसमा मिक्सिङ चाहिँ एकदम राम्रो, फाइबर ग्लास र रेजिन राम्रो मिक्सिङ गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
यति बलियो बनेछ है,
अनि हामीले नि यो गोर्खा वेलफेयर ट्रस्टबाट चाहिँ पानी ट्याङ्कीहरू 20,000को एउटा र जस्तो 50,000 लिटर बनाउनु पऱ्यो भने 25-25 हजारको दुईवटा बनाएर ठ्याक ठ्याकी राख्ने, अनि त्यहाँबाट मिट त्यो पाइप कनेक्सन गरौँ, अनि पानी त आफ्नो लेभल आफै बनाउँछ नि एक ठाउँ हालेपछि। त्यो एउटा अनि गरेको छौँ यो हामीले यो सातमेडी भन्ने उर्लाबारीमा, अनि यो पश्चिमतिर यो के भन्छ रौतहटतिर 3-4 बनाएको छौँ क्या त्यसरी। त्यसले गर्दा यो चाहिँ त मलाई पनि थाहा छ र राम्रो लाग्यो क्या यो चाहिँ। अनि यसको चाहिँ अलिकति ढालिसके पछाडि जस्तो कलरिङ गर्छु भन्दा नि हुन्छ क्या, निलो गर्ने कि रातो गर्ने कि अब छिर्के मिर्के जस्तो रङ कलरिङ गरे पनि राम्रो हुन्छ क्या।
पर्मानेन्टली हुन्छ है फेरि यो।
जस्तो टिनले आयो भने त के हुन्छ, त्यही हरियो हुन्छ कि रातो हुन्छ कि बाहिरबाट कलरिङ गर्नु राम्रो देखिँदैन। अब युपिभिसी हुन्छ नि यो पारिपट्टि राखेको, युपिभिसी जस्तो बनाउँछु भन्दा नि भयो, युपिभिसी कलर लगाउँछु नि त अन्त। तर युपिभिसी लगायो भने त यहाँ मिल्दैन काट्नु, त्यसको त सेप यो जस्तो बनाउनु सकिँदैन, यसको रिजहरू ऊहरू मिलाउनु सकिँदैन, त्यसले गर्दा चाहिँ फरक छ क्या। अनि यो ड्युराबिलिटी चाहिँ यसको चाहिँ 1107 केजी पर मिटर स्क्वायर हुन्छ, पर मिटर हुन्छ क्या यसको वेट ड्युराबिलिटी चाहिँ। त्यसले गर्दा यो चाहिँ अब केमिकल्ली, इन्भाइरोमेन्टली र हाम्रो यो अहिलेको वातावरण सुहाउँदो किसिमकोले ढाल्न किसिमले गर्दा चाहिँ एकदमै राम्रो छ अहिलेको टेक्नोलोजीमा चाहिँ।
आगो र पानीबाट यो के
आगोको पानीमा चाहिँ अलिकति थोरै यो थोरै हिट भएपछि चाहिँ थोरै चाहिँ प्रब्लम चाहिँ हुन्छ, तर हाम्रो सनलाइटहरूमा अरूमा त त्यस्तो असर गर्दैन। त्यसले गर्दा आगो लाग्यो भने अलिक प्रब्लम हुन्छ।
आगे लाग्यो भने चाहिँ केही समस्या? ए
टिन पनि त जल्दैन भन्ने होला हजुरहरूलाई, टिनको त्यो हरियो कलर त झन् छिटो जल्छ क्या, त्योभन्दा त यो ड्युरेबिलिटी छ नि, त्यो त रङले गर्दा छिटो बल्छ नि।
है
अहिले आरती एक्सपेक्ट्रा भन्ने आउँछ नि हरियो निलो, त्यो त रङले गर्दा झन् छिटो बल्छ नि सर। तर यो भनेको चाहिँ अब धेरै राम्रो फाइबर हो नि त, सिसा हो नि त, फाइबर ग्लास हो नि त।
है।
तपाईँको नेट इन्टरनेट लाइनमा तपाईँमा आउने वाइफाईको तार कत्रो हुन्छ सर, तपाईँको केस जत्रो हुँदैन, त्यो फाइबर ग्लास हो नि त। टोटल इन्टरनल रिफ्लेक्सनबाट चाहिँ बने जस्तै यो सानो रहेछ त फाइबर ग्लास हो नि त। यसको चाहिँ धुलो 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 आउँछ, अनि राखेपछि त तपाईँको यो रेजिन लगाएपछि 20 मिनट 30 मिनटमा चाहिँ यो हार्ड स्टार्टर लेयर बनिन्छ। तर सिमेन्ट हेर्नुहोस् है, सिमेन्टमा त फेरि यो किसिमको बनाउन सकिँदैन त, हार्ड स्टार्टर लेयर र हामीले के रड राख्नुपर्छ, त्यसले गर्दा थिकनेस बाक्लो हुन्छ। यो त पातलो पनि बनाउन सकियो नि त, त्यसले गर्दा एकदम पोर्टेबल छ क्या यो भनेको।
हस्, धन्यवाद।
धन्यवाद सर।
ल हुन्छ, ल धन्यवाद।